पास्टर बोले कति वर्ष भयो तपाईँले गाडी कुदाउनु भएको कि? तर फेरि सिकाउनु चाहिँ हाम्रो पास्टर आमाले सिकाउनु। घरबाउले गाडी कुदाउँछ, ऊ आपान गाडी, ऊ ढुङ्गा छ, सिकाउने चाहिँ आमाले। तिमी चुप्प लाग न भन्छ। मलाई पनि जान्दा छ, अघि बिहान युट्युबमा हेरेको अरे फेरि। सुन्नु है, हाम्रा आमाहरू चाहिँ गर्ने काममा चाहिँ ढिलो छ, नगर्ने कामहरूमा चाहिँ फेरि अहिले फेरि आमाहरूलाई घर बाउलाई गाडीको ज्ञान सिकाएर गर्छ। अहिले लु झोला बिर्सेर त जाऊ भन्छ, आफ्नै गाडीको झिल्की नपाएर घुमेको घुमेको गर्छ, कहिले बोलाउनु थाहा छैन आमाहरूले। आमाहरूले गर्नुपर्ने अगुवाई के रहेछ भन्दाखेरि कच्याङ कच्याङ गरिबस्नु होइन, तर आफ्नो पुस्ताको लागि के गर्नुपर्छ भन्दाखेरि अहिलेको पुस्तालाई तिनवटा कुरामा नाओमी जस्तो अगुवाई गर्नुपर्ने। सबैभन्दा पहिला आयो आत्मिक कुरामा अगुवाई गर्नुपर्ने। के सिकाएको हौ हामी आमाहरूलाई, के सिकाएको जस्तो लाग्दो होला आज तपाईँलाई, होइन? हामीले गरिराखेको छ, के सिकाएको जस्तो लाग्दो होला, आज म तपाईँलाई भनिदिन्छु। आत्मिक कुरामा वृद्धि गर्नु भन्ने कुराहरू के हो भन्ने कुरा आज म तपाईँलाई बताइदिउँ। मलाई कन्फर्म थाहा छ, यहाँ आउनुहुने आमा बाउको 90% आमा बाउको नानीहरू चर्च जाँदैन। तपाईँको बुहारी, तपाईँको छोरा, तपाईँको नाता नातिनी धेरैजना चर्च जाँदैन। तपाईँले भन्नु नभएको दिन पनि छैन, भन्नु पनि भएको छ। तर अहिले आमा बाउहरूको के छ भन्दाखेरि एउटा ह्युमन राइट्स निस्केको छ अरे कि कर गर्नु हुँदैन अरे कि कर गर्नु हुँदैन अरे, अब छोडिदिनु पर्छ अरे। यो त मेरै ठाउँमा पनि केसेस भएको थियो। मेरो चर्चमा, विशेष तपाईँले चर्चको लिडरले याद गर्नुहोस् है, हाम्रो चाहिँ युथहरू के हुन्छ भने वर्सिप गर्छ, अहिले नै स्वर्ग झर्ला जस्तो, फेरि ऊ वचनभन्दा बाहिर दुबो उखाल्नु किन बसेको, दुबो उकाल्दै टोइलेट गएको गएको किडनी नै फेल, फेरि स्वर्गै झर्ला जस्तो गर्छ। हाम्रो समस्या के छ भन्दाखेरि नि, हाम्रा आमा बाउले यसो भन्छ, कर नगरेको मलाई के भन्थ्यो भने मेरो चर्चमा पनि एक दिन मैले ऐ नानीहरू लु भित्र बसौँ भन्दा एउटा आमा रिसाउँदै आएर यसो भन्नुभयो, चङमाई तिमीले सधैँ कर गर्छौ कि, कर गर्नु हुँदैन सेवकाईमा, आफ्नो इच्छाले आउनुपर्छ। नि यहाँ कतिजना आमाहरू पनि म त कर गर्दिनँ, औ जाउँ भनेको मानेन भन्नुहुन्छ यहाँ तपाईँ धेरैजनाले। तर म आज तपाईँलाई भनिदिउँ, तपाईँ सबैजना 9 महिना गर्भमा बच्चा बोकेर जन्माउने आमाहरू हुनुहुन्छ। तपाईँले जब तपाईँको नानी जन्मिनु भयो नि, अहिलेसम्म पनि तपाईँले नानीलाई खाजा खायो कि खाएन भनेर वास्ता गर्नुहुन्छ, खाना खायो कि खाएन वास्ता गर्नुहुन्छ। तपाईँले कहिले पनि यसो गर्नु भएन। जन्मेको नानीलाई, भाल्डाङ बुल्डुङ हुँदै गरेको नानीलाई, पानी सर्ने नानीलाई, अगाडि हिँड्दै गरेको नानीलाई खाना पस्केर ल खाना दिएको छु, खान्छस् भने खा, खाँदैनस् भने नखा भनेर लुङ्गी फक्राउँदै तपाईँ बारी जानु भएन। तपाईँले नानीलाई कराउनु भयो, खा। हाम्रो आमाहरूले नानीलाई त्यो खुवाउनु पनि कति आइडिया हुन्छ नि, हेर न, ऊ नानी, ऊ हेर्दा नानी आउन खुवाऊ, बिरालो देखाएर हुन्छ कि डाइलग बोले, ऊ नानी, ऊ माथि, के भन्छ, मुनि हेर त, ऊ माथि नानीलाई मुनि हेर भन्छ, माथि हेर भन्छ, नानीलाई नर्भस बनाएर भए पनि गुडिया दिएर हुन्छ कि कुटेर हुन्छ कि तपाईँले जबरजस्ती नानीलाई खुवाउनुहुन्छ। त्यति मात्र होइन, बजारमा गएर ड्राई फ्रुट लिएर सिलगढीबाट पनि के मगाएर थोपा लगाएर खुवाउनुहुन्छ। किन तपाईँलाई थाहा छ, मेरो नानीलाई मैले जबरजस्ती खुवाइनँ भने मेरो नानी भोलि कुपोषणको शिकार हुन्छ, मेरो नानी बलियो हुँदैन भनेर तपाईँलाई थाहा छ। अनि तपाईँको नानी चाटाक चिटिक भएको कारण किन तपाईँले ध्यान दिएर खान्छस् भने खा भनेर होइन, खाइ खा भनेर कुटी कुटी सम्झे सम्झे तपाईँले खुवाउनु भएकोले गर्दा तपाईँको नानी स्वस्थ छ। यदि तपाईँको नानी शारीरिक कुरामा स्वस्थ हुनुको लागि कुटी कुटी तपाईँले खुवाउनुहुन्छ भने तपाईँको नानीलाई सप्रेको चाहिँ चाहिने, भोलि तपाईँको सेवकाई नानीहरूले राम्रो होस् भनेको चाहिँ चाहिने, भोलिको दिन तपाईँको नानी पास्टर होस् भन्ने चाहिँ सपना देख्ने, अनि सङ्गति चाहिँ जान्छस् भने जा, जाँदैन भने नजा। सुन्नुहोस् है, जान्छस् भने।
सङ्गति आउने आदत सुरु गर्नुहुन्छ नि, जब अब हाम्रो नानीहरूलाई सङ्गतिमा ठेल्न कुद्न सुरु हुन्छ नि, तपाईँको नानीलाई आज केही नहोला, भोलि केही नहोला, पर्सि केही नहोला, एक वर्ष केही नहोला, तर एक दिन न एक दिन तपाईँको छोराछोरीको सङ्गति जाने आदतले गर्दा एक दिन न एक दिन परमेश्वरको महिमा र परमेश्वरको आत्मा घुमिराखेको त्यो आत्माले एक दिन न एक दिन तपाईँको नानीलाई छुनेछ। जुन दिन परमेश्वरको महिमाले तपाईँको छोराछोरी छुनेछ, तपाईँको नानीको जिन्दगी त्यति बेला नै परिवर्तन हुन सुरु हुनेछ। आज धेरैजना आमा बाउले नानीलाई सेवाकाई पठाउँदैन। हामी 500 रुपियाँ 800 रुपियाँ लिएर रेजिस्ट्रेसन फी गर्छौँ कि हाम्रा आमा बाउले फोन गर्नु, छोङ भाइ महँगो भएन, 100 रुपियाँमा हुँदैन, फ्री पठाउँदा हुँदैन। हाम्रो नानीलाई सङ्गति पठाउनु लागि रेजिस्ट्रेसन दिनु सक्दैन हाम्रो आमा बाउले। आज मजाले सुनेर जानु, श्रीलक वरिपरि हुने आमा बाउहरू 300 400 लिएर अनन्तको कुरा सुन्ने सङ्गति पठाउनु नसक्ने आमा बाउहरूले रिहाब सेन्टरको दाम चाहिँ 15,000 पुगेको छ। सुन्नुहोस् है, 15,000 पुगेको छ। हाम्रो नानीहरूलाई 400 500 दिनु सक्दैन हाम्रो आमा बाउले। अहिले तपाईँको नानी रिहाब गर्न पठाओस् त, सोनामी भनेको दिदी 15 एक महिनाको फी गर्दा हुँदैन, बाँकीमा छ। फेरि खेताला जानुहुन्छ तपाईँ, किनभने तपाईँको नानीलाई रिहाब सेन्टरमा पे गर्नु छ। रिहाब सेन्टरले तपाईँको नानीलाई कति दिन सुधार्छ, परमेश्वरको वचनले त अनन्त जीवनसम्म चल्छ। यसैले गर्दा प्रभुको सेवाकाई हाम्रो पुस्ताको लागि चाहिँ साह्रै इम्पोर्टेन्ट हो। तपाईँलाई यस्तो लाग्छ होला, यो भाइले भन्नु त भन्दैछ, हाम्रो त छोरा हुर्किसक्यो, कमाएर ल्याउँछ, बुहारी पनि काम गर्नेछ, मैले त भन्नु पर्दैन। छोरा बुहारीलाई सिकाउनु भएन भने तपाईँको नाता नातिनीले सिक्दैन, बाउलाई सिकाउनु भएन भने छोराले सिक्दैन, बुहारीलाई सिकाउनु भएन भने तपाईँको नातिनीले सिक्दैन। पुस्तालाई परमेश्वरको महिमामा हुर्काउनु जरुरी छ। जोडले आमेन भनिदिनुहोस् त, अझै जोडले। हामीले यो कुरा याद राखौँ, परमेश्वरलाई शिशुलाई जसरी हुर्काउँछ, यो दिनहरूमा नानीहरू सङ्गति आउनु छोडेको छ। किन भन्दा आमा बाउले अप्सन राखिदिएको छ नि त। अहिले गएर आमा ऊ छोङ नानाले भनेको सेवा जानुपर्छ अरे, जाँदिनँ, ऊ जाँदैन अरे, ल आमा बाउ हिँडिहाल्छ। तपाईँलाई थाहा छ, हिजो अस्ति मात्र युएसएमा एउटा बाउले नानीलाई चर्च जानुपर्छ भन्दैछ, रेडी भएन रहेछ, सेवा जाँदैनस् मात्रै भनेको थियो, पुलिसलाई कल गरेर 6 महिनाको लागि जेल पठायो बाउलाई। यो सिचुएसन आउनु कति पनि लाग्दैन अब हाम्रो चर्चेसहरूमा। यो हुनुभन्दा अगाडि तपाईँले आफ्नो नानीहरूलाई सेवाकाई पठाउनुहोस्। यसो भन्दै यसलाई त के पठाउनु, यो त लाटा गट्ठक बोल्नु पनि सक्दैन, यसले के भनेर तपाईँ कताबाट काम गर्छ, यो के होइन भन्छ। अरे तपाईँले मर्को किताबमा पक्षपातीको विषयमा सुन्नु भएको छ नि, पक्षपाती बिमारी अनकन्सियस थियो, अनि यीशुको अगाडि